नमस्कार विद्यार्थी भाइ बहिनीहरू, आजको कक्षामा यहाँहरूलाई स्वागत छ। भाइ बहिनीहरू, के छ यहाँहरूको हालखबर? ठिक छ? स्याबास, सबैजना कस्तो खुसी देखिनु भएको छ है। अब एकजना साथीले भन्नुहोस् त, आज हामी कुन विषयमा छलफल गर्दैछौँ? उठेर भन्नुहोस् त। स्याबास। आज हामी कक्षा 3 विषय नेपाली विषय क्षेत्र संचार प्रविधि र बजार अन्तर्गतको पाठ 18 हाम्रो पालामा भन्ने पाठको बारेमा छलफल गर्दैछौँ। यहाँहरू सबैजनासँग आफ्नो कार्यपुस्तक छ नि है, हेर्नुहोस् त। सबैजनाले आफ्नो कार्यपुस्तकको पाना 147 पल्टाउनुहोस् त। 147 पल्टाउनु भयो है। अब यहाँ एउटा चित्र हेर्नुहोस् त भाइ बहिनीहरू, चित्रमा के देखिन्छ भन्नुहोस् त? एकजना के गर्दै हुनुहुन्छ? मुखबाट आवाज आइरहेको छ है, बोल्दै हुनुहुन्छ, केही भन्दै हुनुहुन्छ, केही सूचना गर्दै हुनुहुन्छ। हेर्नुहोस् त, मुखबाट ठुलो स्वरमा उहाँको ठुलो आवाज आएको चित्रमा यहाँ सङ्केत गरिएको छ। उहाँ केही बोल्दै हुनुहुन्छ, ठुलो स्वरमा केही भन्दै हुनुहुन्छ है। हो, पहिला पहिला यसरी मुखबाट नै सूचनाहरू दिने, यसरी बोलेर चाहिँ भन्ने व्यक्तिलाई चाहिँ कटवाल भन्थे। कटवालले पहिला पहिला चाहिँ सूचना दिने अनि खबर पुर्याउने काम गर्दथे है। अब आज हामी हाम्रो पालामा भन्ने कविता पढ्छौँ है त। सबैजना आफ्नो कार्यपुस्तक अगाडि हुनुहुन्छ, सबैजनाले आफ्नो कार्यपुस्तक अगाडि राख्नु भएको छ है। अब पालै पालो हामी कविता पढ्दै जान्छौँ है त। म पढ्छु अनि म सँगसँगै भाइ बहिनीहरू मेरो पछि पछि पढ्दै जानुहोस् है त। हस्, हाम्रो पालामा। अब हामी गीत गाए जस्तै गरेर लय मिलाएर कविता वाचन गरौँ है त। म वाचन गर्छु अनि मेरो पछि पछि यहाँहरूले पनि वाचन गर्नुहोस् है त। पहिले पहिले कटुवाल आई खबर दिन्थे रे, पहिले पहिले कटुवाल आई खबर दिन्थे रे, अलि पछि हुलाकीले चिठी दिन्थे रे, आबा आउँदा सबै खुसी हुन्थे गाउँमा, यस्ता कुरा कथा बने हाम्रा पालामा। स्याबास, अझै ठुलो स्वरमा भन्नुहोस् है, अझै ठुलो स्वरमा। पहिले रेडियो भित्र मान्छे हुन्छन् ठान्थे रे, टेलिभिजन पछि मान्छे हेर्न जान्थे रे, पेजर आयो घुरघुर गर्दै केही सालमा, मोबाइल अनि के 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 हाम्रा पालामा। कति धेरै एफएम रेडियो टिभी कति हुन्, पत्र पत्रिका अनलाइन आज कति धेरै हुन्, फेसबुक ट्विटर भाइबर सबै हात हातमा, विश्व एउटै गाउँ बन्यो हाम्रा पालामा, विश्व एउटा गाउँ बन्यो हाम्रा पालामा। स्याबास भाइ बहिनीहरू सबैजनालाई धन्यवाद है त। अब फेरि एकपटक म सँगसँगै भाइ बहिनीहरू हामी एकैपटक अब पुरै कविता वाचन गरौँ है त सँगसँगै। 1 2 3। पहिले पहिले कटवाल आई खबर दिन्थे रे, अलि पछि हुलाकीले चिठी दिन्थे रे। आवा आउँदा सबै खुसी हुन्थे गाउँमा। यस्ता कुरा कथा बने हाम्रा पालामा। यस्ता कुरा कथा बने हाम्रा पालामा। पहिले रेडियो भित्र मान्छे हुन्छन् ठान्थे रे। टेलिभिजन पछि मान्छे हेर्न जान्थे रे। पेजर आयो घुरघुर गर्दै केही सालमा। मोबाइल अनि के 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 हाम्रा पालामा। कति धेरै एफएम रेडियो टिभी कति हुन्। पत्र पत्रिका अनलाइन आज कति धेरै हुन्। फेसबुक ट्विटर भाइबर सबै हात हातमा। विश्व एउटा गाउँ बन्यो हाम्रा पालामा। विश्व एउटा गाउँ बन्यो हाम्रा पालामा। स्याबास भाइ बहिनीहरू, कति राम्रो वाचन गर्नुभयो। ल सँगसँगै वाचन गऱ्यौँ हामीले, कति रमाइलो भएको है, हो नि। ल अब हेर्नुहोस् है त फेरि। पहिले पहिले खबर दिनलाई चाहिँ कटुवाल आएर खबर दिन्थे। यस्तै गरी यहाँ हेर्नुहोस् त, उहाँले चाहिँ खबर दिइरहनु भएको छ, उहाँलाई चाहिँ कटुवाल भनिन्छ। यहाँ हेर्नुहोस् त तस्बिरमा मुखबाट चाहिँ उहाँले के गरिरहनु भएको छ, ठुलो स्वरमा चाहिँ खबर दिइरहनु भएको छ, हो। अनि अलि पछि हुलाकीले चिठी दिन्थे रे। अलिक पछिको समयमा, कटुवाल पछिको समयमा चाहिँ हुलाकी आउने, चिठी दिने चलन गाउँमा आयो है। अनि आवा आउँदा सबै खुसी हुन्थे गाउँमा। आवा भनेको चाहिँ आकाशवाणी है, आकाशबाट माथिबाट चाहिँ समाचार आउने, खबर आउने। अनि यस्तो आवा आउँदाखेरि चाहिँ माथिबाट खबर आउँदा चाहिँ सबैजना एकदमै खुसी हुन्थे। जस्तै रेडियोले पनि समाचार भन्छ, खबर दिन्छ नि रेडियोले पनि, त्यस्तै गरी आवा आउँदा पनि सबैजना गाउँमा खुसी हुन्थे। अनि यस्ता कुरा कथा बने हाम्रा पालामा। अब अहिले चाहिँ पहिला पहिला चाहिँ कटुवाले खबर ल्याउँथे, हुलाकबाट चिठी खसालिन्थ्यो भनेर भन्दाखेरि अहिले चाहिँ के भने जस्तै हुन थाल्यो त, अब कथा बन्न थाल्यो, कथा जस्तै हुन थाल्यो। अहिले चाहिँ हामीले सूचना आदान प्रदान गर्दा केबाट गर्छौँ भन्नुहोस् त? मोबाइल हुन्छ, अनि मोबाइलमा म्यासेन्जर हुन्छ, म्यासेज हुन्छ, म्यासेज बक्स हुन्छ हैन। त्यसै गरी चाहिँ सूचना गरिन्छ, हात हातबाट सूचना गरिन्छ। अनि सूचना गर्नलाई सबैको हातमा मोबाइल फोन हुन्छ, घर घरमा टेलिफोन हुन्छ हैन। यसरी पनि सूचना गरिन्छ। यो चाहिँ पछिल्लो समयमा। पहिला पहिला चाहिँ कटुवा लाएर खबर दिन्थे, हुलाकीले चिठी ल्याउँथे, अनि आकाशवाणी हुन्थ्यो, आवा आउँथ्यो। यसरी चाहिँ सूचनाहरू खबरहरू लिने गरिन्थ्यो है। अनि कस्तो खुसी लाग्यो है पहिला पहिलाको कुरा सुन्दा। अब यिनीहरू चाहिँ कथा जस्तै भएछन् अहिले। अनि अर्को हेर्नुहोस् त, पहिले रेडियोभित्र मान्छे हुन्छन् ठान्थे रे। अब रेडियो बोल्छ नि है, थाहा छ नि यहाँहरूलाई, रेडियोमा आवाज, रेडियोबाट आवाज आउँछ, मान्छे देखिँदैन। अनि के लाग्थ्यो रे, पक्कै पनि त्यो रेडियोभित्र चाहिँ मान्छे छन् हैन, त्यहीँबाट चाहिँ मान्छे बोलिरहेका हुन् जस्तो लाग्थ्यो हैन। अनि टेलिभिजन पछि मान्छे हेर्न जान्थे। अनि टेलिभिजनमा चाहिँ मान्छे देखिन्छ, समाचार भनेको विभिन्न कार्यक्रमहरू गरेको हैन, फिल्महरू देखिन्छ। अनि टेलिभिजनमा त मान्छेहरू अगाडि नै हामीले देखिने गरी हामीलाई नै हेरेका जसरी मान्छेहरू देखिन्छन्। अनि मान्छेहरू अनि हामीहरू जो चाहिँ टिभी हेरेर बस्नेहरू चाहिँ ए टेलिभिजनको पछाडि मान्छे छन् कि क्या हो भनेर चाहिँ पछाडितिर कहाँनिर मान्छे छन् भनेर हेर्न जान्थे रे। पेजर आयो घुरघुर गर्दै केही सालमा, त्यसै गरी सूचना दिनलाई चाहिँ पेजर आयो घुरघुर गर्दै केही सालपछि। अनि मोबाइल अनि के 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 हाम्रा पालामा। अनि अहिले त मोबाइल के के हो के के होइन, मोबाइल पनि थरी थरीका मोबाइल, मोबाइलमा फोटो खिच्न पनि मिल्ने, मोबाइलमा समाचार सुन्न पनि मिल्ने, मोबाइलबाट फिल्म हेर्न पनि मिल्ने, मोबाइलबाट पढ्न पनि मिल्ने, भाइ बहिनीहरूले बालगीत पनि हेर्न मिल्ने, कति थरी हेर्न मिल्ने मोबाइलबाट है। अनि मोबाइल आयो के के हो के के हो, अहिले त धेरै थरी आइसक्यो। हाम्रा पालामा के के हेर्नुहुन्छ, मोबाइलमा पढ्न पनि पाइन्छ, हिसाब गर्न पनि पाइन्छ हैन। अनि त्यसपछि बालगीतहरू हेर्न पनि पाइन्छ। स्याबास, कति रमाइलो हुन्छ है, हो नि। ल अनि अर्को, कति धेरै एफएम रेडियो टिभी कति हुन्। अब एफएम रेडियो कति धेरैवटा छन्, फरक फरक प्रकारका एफएम रेडियो छन्, फरक फरक प्रकारका कार्यक्रमहरू सञ्चालन गर्छन्। त्यस्तै टिभीहरू पनि अहिले थरी थरीका टिभीहरू देखिन्छन्, सानादेखि लिएर ठुला ठुला टिभीहरू पनि छन् हैन।
मान्छे उभिएको देख्दा चाहिँ मान्छे जत्रै देखिने टिभीहरू पनि छन्, ठुल्ठुला टिभीहरू पनि छन्। अनि पत्र पत्रिका र अनलाइन आज कति धेरै हुन्। पत्र पत्रिकाहरू त्यतिकै छन्, फरक फरक नामका पत्र पत्रिकाहरू। एक दुईवटा पत्र पत्रिकाको नाम भन्नुहोस् त, भाइ बहिनीहरूले पढ्ने गरेको भन्नुहोस् त। कोपिला, स्याबास, कति राम्रो है। हेर्नुहुन्छ कोपिला पढ्ने गर्नुभएको छ? छ है। पालै पालो पढ्नुपर्छ। साथीहरूसँग छ भने यहाँ लिएर आएर भए पनि साथीहरूसँग चाहिँ सल्लाह गरेर एकले अर्कालाई दिएर पालै पालो पढ्नुपर्छ। त्यहाँ चाहिँ राम्रा राम्रा कथा, कविता अनि चित्रहरू दिएको हुन्छ। त्यसले गर्दा भाइ बहिनीहरूलाई पनि अझ बढी पढ्नलाई मन लाग्छ। साथीहरूले लेखेको जस्तै कविता लेखौँ लेखौँ लाग्छ, होइन? हो नि। अनि अर्को पत्रिका भन्नुहोस् त, कान्तिपुर, स्याबास। अनि गोरखापत्र, अन्नपूर्ण पोस्ट, यस्ता थुप्रै थुप्रै पत्रिकाहरू छन् है। कोपिला, कोसेली भाइ बहिनीहरूले पढ्ने खालका, मुना, स्याबास हो, यिनीहरू नै पत्र पत्रिका। अनि अनलाइन खबरहरू पनि त्यत्तिकै हुन्छन्, आज कति धेरै छन्। अनि फेसबुक सुन्नुभएको छ नि होइन? फेसबुक, ट्विटर, भाइबर सबै हात हातमा। अब यहीँ बसेर हामीले कति संसार हेर्न पाउँछौँ। हाम्रो अमेरिकामा बस्नुभएको काकासँग कुरा गर्न पाउँछौँ, अस्ट्रेलियामा बसेको दिदीले हालेका फोटाहरू हेर्न पाउँछौँ फेसबुकबाट, होइन? हो नि। भाइबरमा पठाइदिनु भयो त्यसमा हेर्न पाइन्छ, मेसेन्जरमा पठाइदिनु भयो भने त्यस्तो हेर्न पाइन्छ। अनि अहिले सारा विश्व नै के बनेको छ त, एउटा गाउँ बनेको छ। हामी कोठामै बसेर अमेरिकाको काकासँग कुरा गर्छौँ, हो, जापानमा बस्नुभएको मामासँग माइजूसँग गफ गर्छौँ। अब आउँदा मलाई यस्तो चक्लेट लिएर आइदिनुहोस् है माइजू भन्छौँ हामी, होइन? यहीँ मामा घरमा बस्नुभएको माइजू र जापानमा बस्नुभएको माइजू उस्तै जस्तो लाग्छ, किनभने फोनमा त्यसै गरी कुरा गर्न पाइन्छ। यसले गर्दा पनि अहिले हाम्रा पालामा त कति धेरै सामानहरू आए, कति धेरै प्रविधिहरू आए, कति रमाइलो भयो, होइन? कति धेरै। अनि पुरा विश्व नै, यो संसार नै अहिले के भयो त, एउटा गाउँ जस्तो भयो। कोठामै बसेर संसार हेर्न पाइने भयो। जापानमा हाम्रो मामाले काम गर्ने अफिस पनि घरैबाट हेर्न पाइने भयो है। हो नि, कति रमाइलो। ल हेर्नुहोस् त हाम्रो पालामा। ठिक छ, ठिक छ है। अब हामीले पाठ पढ्यौँ। अब एक दुईवटा शब्द देखाउँछु, पढ्नुहोस् है त। पालै पालो पढ्दै जानुपर्छ है त। अब पालै पालो पढ्दै जानुपर्छ है त साथीहरूले, सबैजनाले। ल एकजना साथीले उठेर पढ्नुहोस् त, अरू सबैजनाले ध्यान दिएर सुन्दै पढ्नुहोस् है। आफ्नो साथीले पढेको ठिक छ कि छैन जाँच्नु पनि पर्यो नि। हस्, स्याबास। कटवाल, सबैजना भन्नुहोस् त ठुल्ठुलो स्वरमा, कटवाल। अर्को पढ्नुहोस् त साथी, हुलाकी, हुलाकी, टेलिभिजन, टेलिभिजन, पत्र पत्रिका, पत्र पत्रिका, फेसबुक, फेसबुक, भाइबर, भाइबर। स्याबास। अब सँगसँगै सबैजनाले एकैपटक पढौँ है त। कटवाल, हुलाकी, टेलिभिजन, पत्र पत्रिका, फेसबुक, भाइबर। स्याबास। सबैजना भाइ बहिनीहरूलाई धन्यवाद, कति राम्रोसँग पढ्नुभयो है। सबैजनाले एकपटक ताली बजाउनुहोस् त। स्याबास। अब हामी अर्को कार्यकलाप हेरौँ है त। चित्र हेरेर वर्णन गर्नुहोस्। अब सबैजनाले चित्र राम्रोसँग हेर्नुहोस् त एकछिन। हेर्नुभयो है, सबैजनाले राम्रोसँग हेर्नुभयो। अब पालै पालो चित्रमा के के देखिन्छ यताबाट भन्दै जानुहोस् त। ल भाइको पालो पहिला भन्नुहोस् त के देख्नुहुन्छ? स्याबास, कति धेरै घैँटाहरू देखियो है, पानी राख्ने घैँटाहरू। स्याबास। अनि अर्को साथीले भन्नुहोस् त, कुकुर भुकिरहेको छ। स्याबास। अनि अर्को साथीको पालो, यहाँ पसलमा एउटी सानी नानीले तरकारीहरू किन्दैछिन्। अनि आमाले के गर्दै हुनुहुन्छ? पसलको आमाले के गर्दै हुनुहुन्छ? बेच्दै हुनुहुन्छ है, जोखेर नापतौल गरेर हेर्नुहोस् त, ढक तराजु राख्नु भएको छ अनि यहाँ जोख्दै हुनुहुन्छ तरकारीहरू। स्याबास। अनि छेउमै के छ?
बिरालो छ है, पसलको आमाको छेउमै बिरालो छ, हेर्नुहोस् त। हो, अनि अलि पर पनि तरकारीहरू, फलफुलहरू, अलिकति पर के छ? अर्को साथीले भन्नुहोस् त, के देख्नुभयो? केरा देख्नुभयो, स्याबास, केरा फलफुलहरू देख्नुभयो। अनि ससाना नानी बाबुहरू पनि देख्नुभयो, यहाँहरू जस्तै ससाना नानी बाबुहरू हेर्नुहोस् त। अनि अर्को साथीले भन्नुहोस् त। स्याबास, पर परसम्म पसलहरू छन्। यस्तो बजारलाई के भनिन्छ थाहा छ? यस्ता पसलहरू राखिएको ठाउँलाई के भनिन्छ थाहा छ? स्याबास, कति राम्रो। ल हेर्नुहोस् त, यहाँको साथीलाई थाहा रहेछ नि, हाट बजार भनिन्छ अरे। ए, अनि के भन्नुहुन्छ यहाँको गाउँमा चाहिँ के भन्नुहुन्छ? हटिया पनि भन्नुहुन्छ। स्याबास, कति राम्रो। ल हेर्नुहोस् त, उहाँहरूको गाउँमा चाहिँ हटिया भनिरहेछ यहाँहरूको साथीको गाउँमा। यो चाहिँ के हो त? हाट बजार हो। अनि हाट बजारमा चाहिँ विभिन्न सामानहरू बेच्न राखिन्छ। अनि यहाँ किन्ने मानिसहरू पनि जान्छन्, बेच्ने मानिसहरू पनि जान्छन्। अनि अरू के के हुन्छ भन्नुहोस् त? आफ्नै घरमा उत्पादन गरेका तरकारीहरू पनि लगेर बेचिन्छ। स्याबास, अनि फलफुलहरू पनि लगेर बेचिन्छ। हो, अनि आफैले बनाएका माटाका भाँडाहरू भन्नुहोस् न सामग्रीहरू। अनि त्यसपछि यहाँहरूलाई चाहिँ खेल्ने कुराहरू पनि हुन्छ त्यहाँ, भाइ बहिनीहरूले लाई खेल्ने कुरा हो, आफूलाई आवश्यक परेका धेरै कुराहरू हुन्छन्। मानिसहरू त्यहाँ गएर किनबेच गर्छन्। अनि यस्तो हाट बजार चाहिँ हप्तामा एकपटक लाग्न सक्छ होइन, कुन कुन बार भनेर आफ्नो ठाउँ अनुसार आफ्नो परिवेश अनुसार छुट्याइएको हुन्छ। कुनै ठाउँमा चाहिँ आइतबार लाग्छ, कुनै ठाउँमा शनिबार लाग्छ, कुनै कुनै ठाउँमा महिनाको दुई पटक लाग्छ यस्तो बजार। अनि बजारमा लगेर बेच्नको लागि घरबाट चाहिँ सामानहरू तयार गरिन्छ बेच्न लैजानलाई। अनि फेरि आफूलाई आवश्यक परेका सामानहरू किन्न पनि पाइन्छ, आफ्नो घरमा भएको सामानहरू बेच्न पनि पाइन्छ, अनि आफूलाई आवश्यकता परेका सामानहरू किन्न पनि पाइन्छ। कति रमाइलो हाट बजार है। अनि यस्तो बजार जाँदा रमाइलो हुन्छ। शनिबार जान पाइयो भने अझै रमाइलो हुन्छ, हाम्रो पढाइ पनि छोड्दैन है। हो, स्याबास, कति राम्रोसँग भन्नुभयो। ल, चित्रको सबै कुरा बुझ्नुभयो नि है। अनि हेर्नुहोस् त, यहाँ चाहिँ पर्खाल छ है, पर्खालको यतापट्टि यहाँनिर चाहिँ बजार लागेको छ, पर परसम्म बजार लागेको देखिन्छ। स्याबास, कति राम्रोसँग भन्नुभयो। ल, अब अर्को कार्यकलाप हेर्नुहोस् त। खाली ठाउँमा मिल्दो शब्द भरेर नयाँ शब्द बनाउनुहोस्। खाली ठाउँमा, यहाँ खाली ठाउँ छ हेर्नुहोस् त, ए मिठो, अनि यहाँ खाली ठाउँ छ। अनि यहाँ माथि एउटा उदाहरण पनि दिएको छ। के छ यहाँ? कोट छ, अनि दुईवटा शब्दहरू छन्, काली र हरियो। अनि कोटमा चाहिँ अगाडि के लागेको छ? काली लागेर कालीकोट, ठाउँको नाम बनेको छ कालीकोट। हरियो कोट होइन, कालीकोट। स्याबास। अब क नम्बरको कसले भन्नुहुन्छ भन्नुहोस् त? पालै पालो भन्दै जानुपर्छ है साथीहरूले। अनि राम्रा अक्षरमा, सफा अक्षरमा लेख्नु पनि पर्छ है त। आफ्नो कार्यपुस्तकमा लेख्दै पनि जानुहोस् है त। पाना 148 मा छ, हेर्नुहोस् त सबैले आफ्नो कार्यपुस्तकमा, अनि राम्रा अक्षरमा लेख्दै पनि जानुहोस् है त। मिठो, मिठोको पछाडि अब के हुन्छ? ठुलो कि मसिनो होला? स्याबास, मिठो मसिनो। अब के हुन्छ? जोडेपछि मिठो मसिनो। स्याबास। अब चाकुको अगाडि के राख्ने होला? चर्को राख्ने होला कि घिउ राख्ने होला? के होला भन्नुहोस् त? भनिसक्नुभयो साथीले, घिउ। अब के बन्यो त शब्द? घिउ चाकु। घिउ चाकु हामीले प्रायः जसो कहिले खान्छौँ? अघिल्लो कक्षामा पनि हामीले पढेका थियौँ है, माघीको दिनमा खान्छौँ भनेर। स्याबास। ल, अब बारीको अगाडि फुल। स्याबास, के कुन शब्द बन्यो? फुलबारी। स्याबास, कति राम्रो। अनि तातो, तातो पछाडि के होला? कसले भन्नुहोस् त? स्याबास, कति छिटै भन्नुभयो होला साथीले। हेर्नुहोस् त, तातो पिरो, तातो पिरो। स्याबास। अनि साँचो झुटो, नयाँ शब्द बन्यो साँचो झुटो। स्याबास। अब अर्को हेर्नुहोस् है, पालै पालो भन्दै जानुपर्छ है। पुरानो, नौलो, नयाँ, के होला? नयाँ पुरानो। स्याबास, नयाँ पुरानो। अनि अर्को के होला? कार्यको अगाडि के होला? घर कार्य होला कि गृह कार्य होला? स्याबास, के होला? गृह कार्य। कति राम्रो गृह कार्य। अनि जीवको पछाडि के होला? जन्तु होला कि जोत होला? स्याबास, जीव जन्तु। कति राम्रो। अनि चिनीको पछाडि के होला? पात होला कि पानी होला? चिनी पानी। स्याबास। ठिक छ, सबै साथीहरूले भन्नुभयो है। अनि आफ्नो कार्यपुस्तकमा भर्नु पनि भयो, लेख्नु पनि भयो, लेख्नुभयो है। स्याबास। सबै साथीहरूलाई एकचोटि ताली दिनुहोस् त, ताली दिनुहोस् त सबै साथीहरूलाई। खै खै कस्तो अक्षर लेख्नु भएको छ हेरौँ, खै खै। ठिक छ, एकदम राम्रो छ ल, स्याबास। अब अर्को कार्यकलाप हेर्नुहोस् त। तलको सूचना पढेर सोधिएका प्रश्नको उत्तर दिनुहोस्। अब कसले पढ्ने यो सूचना? यताबाट बहिनीले हात उठाउनु भयो। ल, अब बहिनीले पढ्नुहुन्छ, साथीले पढ्दै जानुहुन्छ। सबैजनाले ध्यानपूर्वक सुन्नुहोस् है त। अनि यहाँहरूको साथी सँगसँगै म पनि पढ्छु। सबैजनाले प्रत्येक औँलाले देखाउँदै पढ्दै जानुहोस् है त। हस्, स्याबास। मिति 2077 साल 8 महिना 3 गते। आदरणीय अभिभावकज्यू, यस विद्यालयको अभिभावक दिवस निम्नलिखित मिति, समय र स्थानमा सम्पन्न हुँदैछ। उक्त दिनको कार्यक्रममा सहभागी भई बालबालिकाहरूको हौसला बढाइदिनु हुन अनुरोध छ। कार्यक्रम मिति 2076 11 महिना 10 गते। स्थान विद्यालयको प्राङ्गण, समय दिनको 11 बजे। प्रधानाध्यापक तथा विद्यालय परिवार, श्री नेपाल आधारभूत विद्यालय दुनै डोल्पा। सबैले सूचना पढ्नुभयो? पढ्नुभयो है। औँलाले देखाउँदै पढ्नुभयो है। ल, विद्यालयमा के को अवसरमा कार्यक्रम हुँदै रहेछ भन्नुहोस् त? के को अवसरमा? अभिभावक दिवसको अवसरमा है। स्याबास। ल ल, अब तल हेर्नुहोस् त यहाँ। यो सूचना कुन मितिमा लेखिएको हो? कार्यक्रम कुन स्थानमा हुने रहेछ? के का अवसरमा कार्यक्रम राखिएको रहेछ? सबैजनाले यी प्रश्नको उत्तर दिनलाई सबैजना तयार हुनुहोस् है त। ठिक छ? ठिक छ है। ल, अब यो सूचना कुन मितिमा लेखिएको हो? ल हेर्नुहोस् त, यो सूचना कुन मितिमा लेखिएको रहेछ भन्नुहोस् त। भन्नुहोस् त, भन्नुहोस् त। साथीले भन्नुभयो कुन मितिमा? स्याबास, यो सूचना 2077 साल 8 महिना 3 गते लेखिएको हो। स्याबास। अब अर्को साथीको पालो है त। कार्यक्रम कुन स्थानमा हुने रहेछ? ल पत्ता लाउनुहोस् त, यहाँ हेरेर, यो सूचनामा हेरेर पत्ता लाउनुहोस् त, कार्यक्रम कुन स्थानमा हुने रहेछ? स्थान कहाँ? विद्यालयको प्राङ्गण। कुन विद्यालय भन्नुहोस् त? श्री नेपाल आधारभूत विद्यालय। स्याबास। ल उत्तर पत्ता लाग्यो? लाग्यो है। अब सबैजनाले आफ्नो कापीमा लेख्नुहोस् त उत्तर। लेखेपछि भन्नुपर्छ। लेख्नुभयो? ल भन्नुहोस् त। स्याबास। कार्यक्रम श्री नेपाल आधारभूत विद्यालयको प्राङ्गणमा हुने रहेछ। स्याबास। अब अर्को है त, के का अवसरमा कार्यक्रम राखिएको रहेछ? के का अवसरमा? के का अवसरमा भन्नुहोस् त। स्याबास। साथीले भन्नुभयो, ल लेख्नुहोस् त आफ्नो कापीमा। के का अवसरमा? अभिभावक दिवसको अवसरमा कार्यक्रम राखिएको रहेछ। स्याबास। ठिक छ? ठिक छ है। सबैजनाले गर्नुभयो, राम्रा अक्षरमा लेख्नु पनि भयो। स्याबास। ल अब अर्को कार्यकलाप हेर्नुहोस् त। यो चित्रमा के देख्नुहुन्छ भाइ बहिनीहरूले? महिलाहरूले आफ्नो टाउकोमा के बोकेर हिँड्नु भएको छ? कलश बोकेर हिँड्नु भएको छ। स्याबास, कलशलाई कति राम्रोसँग सिँगारिएको छ हेर्नुहोस् त। फुल हालिएको छ, ध्वजाहरू झुन्डाइएको छ, अनि यहाँ चाहिँ चन्दन अबिरले चाहिँ कलशलाई सिँगारिएको पनि छ है। अनि महिलाहरूले आफ्नो टाउकोमा चाहिँ कलश बोकेर हिँडिरहनु भएको छ। कलशलाई कति ध्यान दिनुभएको छ उहाँहरूले हेर्नुहोस् त है। हो, ल अब सुन्नुहोस् र उत्तर भन्नुहोस्। अब भाइ बहिनीहरू सबैजनाले एकदम ध्यान दिएर यो पाठ सुन्नुहोस् है त। अब यहाँहरूकै साथीले उठेर पढ्नुहुन्छ अनि यहाँहरू सबैजनाले एकदम ध्यान दिएर सुन्नुहोस् है त। हुन्छ? हुन्छ है। पाठको शीर्षक के रहेछ? किनमेल। स्याबास। ल अब कसले पढ्नुहुन्छ भन्नुहोस् त? ए यताबाट उठ्नुभयो, बहिनी उठ्नुभयो है। ल अब यहाँको साथीले बहिनीले पढ्नुहुन्छ, सबैजनाले ध्यान दिएर सुन्नुहोस् है त। अनि पछि फेरि हामी यो पाठको बारेमा पनि छलफल गर्नेछौँ। ठिक छ? ठिक छ। ल अब यहाँहरूको साथी सँगसँगै म पनि पढ्दै जान्छु है त। किनमेल। म आज बुबासँग बजार गएँ। बजारमा बुबाले घरका लागि चाहिने डाडु पन्यु, काँटा चम्चा र थाल कचौरा किन्नुभयो। बुबाले किनेका सामान बोक्न मैले सघाएँ। किनमेल सकेपछि मैले बुबालाई खाजा खाउँ भने। बुबाले बजारिया खानेकुरा खानु हुँदैन भन्नुभयो। मैले सेलरोटी खान्छु भने। बुबाले बरु फलफुल खाउँ भन्नुभयो। उहाँले मलाई स्याउ किनेर पखाल्न दिनुभयो। बाबु छोराले बाँडीचुँडी स्याउ खायौँ। मैले टाउकामा कलश राखेर हिँडेका महिलाहरूको लस्कर देखेँ। मलाई यो देखेर अचम्म लाग्यो। बुबालाई सोधेँ, बुबा यिनीहरू कस्ता मानिस हुन्? बुबाले भन्नुभयो, यिनीहरू कलश यात्रामा हिँडेका महिलाहरू हुन्। मैले आज बजारमा नयाँ कुरा देख्न पाएँ। त्यसपछि एक घण्टाको उकालो बाटो पार गर्दै हामी घर आइपुग्यौँ। स्याबास, धन्यवाद बहिनीलाई है त। कति राम्रोसँग पढ्नुभयो, सबैजनाले राम्रोसँग सुन्नुभयो। फेरि एकपटक पढ्ने। हस् ल, फेरि ध्यान दिएर सुन्नुहोस् है त। अब म एकपटक पढ्छु अनि सबैजनाले एकदम ध्यान दिएर सुन्नुहोस् है त। अनि हामी छलफल गर्छौँ। हस्। म आज बुबासँग बजार गएँ। बजारमा बुबाले घरका लागि चाहिने डाडु पन्यु, काँटा चम्चा र थाल कचौरा किन्नुभयो। बुबाले किनेका सामान बोक्न मैले सघाएँ। किनमेल सकेपछि मैले बुबालाई खाजा खाउँ भने। बुबाले बजारिया खानेकुरा खानु हुँदैन भन्नुभयो। मैले सेलरोटी खान्छु भने। बुबाले बरु फलफुल खाउँ भन्नुभयो। उहाँले मलाई स्याउ किनेर पखाल्न दिनुभयो। बाबु छोराले बाँडीचुँडी स्याउ खायौँ। मैले टाउकामा कलश राखेर हिँडेका महिलाहरूको लस्कर देखेँ। मलाई यो देखेर अचम्म लाग्यो। बुबालाई सोधेँ, बुबा यिनीहरू कस्ता मानिस हुन्? बुबाले भन्नुभयो, यिनीहरू कलश यात्रामा हिँडेका महिलाहरू हुन्। मैले आज बजारमा नयाँ कुरा देख्न पाएँ। त्यसपछि एक घण्टाको उकालो बाटो पार गर्दै हामी घर आइपुग्यौँ। स्याबास, सबैजनाले ध्यान दिएर सुन्नुभयो है। अनि बुबासँग यहाँहरू जस्तै साथी कहाँ के गर्नुभएको रहेछ? बजार जानुभएको रहेछ। अनि बुबाले के के सामान किन्नुभएछ भन्नुहोस् त? डाडु पन्यु, काँटा चम्चा, थाल कचौरा।
अनि बुबाले किनेका सामानहरू सघाउनलाई चाहिँ यहाँहरू जस्तै साथी आफ्नो बुबालाई सघाउन जानुभएको रहेछ। अनि खाजा खाउँ भन्नुभएछ उहाँले। अनि बुबाले के भन्नुभएछ? स्याबास, बजारिया खानेकुराहरू खानु हुँदैन, बरु स्याउ खाउँ भनेर स्याउ किन्नुभएछ। अनि उहाँहरूले बाबु छोरा मिलेर स्याउ पखालेर खानुभएछ है। अनि बाँडीचुँडी स्याउ खानुभएछ। अनि उहाँले के देख्नुभएछ? कलश यात्रामा हिँडेका महिलाहरूको लस्कर देख्नुभएछ। अनि बुबालाई सोध्नुभयो यिनीहरू को हुन् भनेर। बुबाले के भनिदिनु भयो, के भनेर बताइदिनु भयो? यिनीहरू कलश यात्राका लागि हिँडेका महिलाहरू हुन्। अनि साथीले के देख्न पाउनु भएछ आज? नयाँ कुरो बजारमा देख्न पाउनु भएछ है। स्याबास। ल अब हेर्नुहोस् है त यता, ल पालै पालो पढ्नुहोस् त भाइ बहिनीहरू। किनमेल, किनमेल, काँटा चम्चा, काँटा चम्चा, डाडु पन्यु, डाडु पन्यु, थाल कचौरा, थाल कचौरा। स्याबास। एकपटक फेरि है त। किनमेल, काँटा चम्चा, डाडु पन्यु, थाल कचौरा। स्याबास। ल अब हामी यो पाठको प्रश्न उत्तर गर्छौँ है त। सबैजनाले अब पालै पालो भन्दै जानुपर्छ है त। सबजना तयार हुनुहुन्छ नि उत्तर भन्नलाई? हुनुहुन्छ है। पालै पालो भन्नुपर्छ। सबैजनाले एकैचोटि भनेपछि त राम्रोसँग बुझिँदैन नि। फेरि प्रश्नहरू हेर्नुहोस् त। बुबाले बजारमा के के किन्नुभयो? बुबाले के खानु हुँदैन भन्नुभयो? महिलाहरूले किन टाउकामा कलश राखेर हिँडेका होलान्? सबैजना सम्झिँदै गर्नुहोस् है त यी प्रश्नका उत्तरहरू। सम्झिनुभयो? सम्झिनुभयो है। अब पालै पालो भन्नुपर्छ है त। बुबाले बजारमा के के किन्नुभयो? ओहो, कति धेरैजना साथीहरूले हात उठाउनु भयो। ल पालै पालो भन्दै जानुहोस् त। स्याबास। बुबाले घरका लागि चाहिने डाडु पन्यु, काँटा चम्चा र थाल कचौरा किन्नुभयो। स्याबास, कति राम्रो। अब राम्रो अक्षरमा कापीमा सफा बनाएर पनि लेख्नुपर्छ है त। अनि अब अर्को प्रश्न के छ भन्नुहोस् त। बुबाले के खानु हुँदैन भन्नुभयो? के खानु हुँदैन भन्नुभयो? स्याबास, बुबाले बजारिया खानेकुरा खानु हुँदैन भन्नुभयो। स्याबास, सबैजनालाई स्याबास, धन्यवाद है त। अनि अर्को प्रश्न के छ? महिलाहरूले किन टाउकामा कलश राखेर हिँडेका होलान्? किन होलान् भन्नुहोस् त। महिलाहरूले उनीहरूले टाउकोमा चाहिँ कलश राखेर हिँडेका थिए। किन महिलाहरूले टाउकोमा कलश राखेर हिँडेका होलान्? किन होलान्? कलश यात्रामा हिँडेकाले उनीहरू चाहिँ कलश यात्रामा हिँडेका थिए महिलाहरू, होइन? त्यही भएर उनीहरूले चाहिँ टाउकोमा कलश राखेका होलान्। कलश, स्याबास। कलश यात्रामा हिँडेकाले महिलाहरूले टाउकामा कलश राखेर हिँडेका होलान्। स्याबास। सबैजनाले आफ्नो कापीमा राम्रो अक्षरमा यी प्रश्नका उत्तरहरू पनि लेख्नुहोस् है त। स्याबास। ल भाइ बहिनीहरू, आज हामीले के के पढ्यौँ एकचोटि सरसर्ती भनिदिनुहोस् त। के के पढ्यौँ? कविता पढ्यौँ है। कुन कविता? हाम्रो पालामा। स्याबास। अनि त्यसपछि एउटा राम्रो चित्र हेऱ्यौँ। के को चित्र? हाट बजारको। स्याबास। चित्रको वर्णन गऱ्यौँ। पालै पालो यहाँहरूले भन्दै जानुभयो है। अनि अर्को खाली ठाउँ भरेर नयाँ शब्द बनायौँ। जस्तै एउटा भनिदिनुहोस् त, मिठो मसिनो, अनि अर्को घिउ चाकु, अनि अर्को चिनी पानी। स्याबास हो। अनि त्यसपछि अर्को हामीले चाहिँ एउटा सूचना पढ्यौँ, सूचनाबाट चाहिँ प्रश्न उत्तर गऱ्यौँ है। अनि फेरि अर्को किनमेल भन्ने पाठ पढ्यौँ। किनमेल पाठ पढेर शब्दहरू पनि पढेर अनि फेरि प्रश्नका उत्तरहरू पनि गऱ्यौँ है। स्याबास। अब सबैजनाले आफ्नो कार्य पुस्तकको सिकाइ श्रृङ्खला हेर्नुहोस् त। सबैले सिकाइ श्रृङ्खला पल्टाउनु भयो है। सिकाइ श्रृङ्खलाको कुन होला आज? पाठ 18। सबैजनाले पाठ 18 पल्टाउनु भयो हो। पाठ 18 को हामीले कुन कुन कार्यकलापमा छलफल गर्यौँ त सबैजनाले चिना लगाउँदै जानुहोस् है त। ल हेर्नुहोस् त, पाठ 18 ठिक छ है। पाठ 18 को 1 सबैजनाले चिना लगाउँदै जानुहोस् है त। 2, 3, 4, 5। स्याबास, सबैले चिना लगाउनु भयो है। सबैले चिना लगाउनु भयो हैन? 1, 2, 3, 4, 5 सबैजनाले। ल भाइ बहिनीहरू सबैजनालाई धन्यवाद। यहाँहरूले कति खुसी भएर आजको कक्षामा सहभागी भइदिनु भयो है। यहाँहरू सबैजनालाई धन्यवाद। अब फेरि हामी अर्को दिन यस्तै कक्षा लिएर उपस्थित हुनेछौँ, भेटघाट हुनेछौँ। हस् त, आजलाई नमस्कार।